हामी यस शहिद स्मृति सामुदायिक अस्पताल विकास केन्द्रमा नयाँ थप सेवा बर्दघाट नगरपालिकाभित्र धेरै मृगौला पीडितले डायलिसिस गर्नुपर्ने र यो अस्पताललाई चलायमान गर्नको लागि हामी डायलिसिस सेन्टर नवलपरासीमै जिल्लाभित्र नै नभएको हुनाले हामी तत्काल यसलाई व्यवस्थापन गर्नको लागि अगाडि सरेका छौँ। आज नेपाल सरकार स्वास्थ्य मन्त्रालय र बर्दघाट नगरपालिका र धुलिखेल सामुदायिक अस्पतालको समन्वयमा हामीले डायलिसिस मेसिन ल्याउन सफल भएका छौँ र 6वटा मेसिन आउनुपर्नेमा 2टा मेसिन बाटोको कारणले बिग्रिएर अहिले 4वटा मेसिन हामीसँग मौज्दात छ। यो सञ्चालन गर्नको लागि हामीलाई तत्काल लागत इस्टिमेट हाम्रो चाहिँ यो इन्जिनियरको कुनै आएन,
बायोमेट्रिक।
बायोमेडिकल इन्जिनियरबाट यो सबै लागत इस्टिमेट झन्डै तत्काल सञ्चालन गर्नको लागि 30 देखि 35 लाख रुपियाँ लाग्ने इस्टिमेट आएको छ र यसलाई निरन्तर सञ्चालनको लागि न्यूनतम पनि मासिक रूपमा 2 लाखदेखि 2.5 लाखसम्म खर्च व्यवस्थापन गर्ने पर्ने भएको हुँदाखेरि अहिले हामी सबैलाई नगरपालिकाले, प्रदेशले, सङ्घीय सरकारले यो रकम व्यवस्थापन गर्दै हुन्थ्यो भन्ने लागिरहेको अवस्थामा नेपाल सरकारको नियमावली कार्यविधिले सोझै तलब भत्ता खुवाउनको लागि सामुदायिक अस्पतालमा कानुनी रूपमा बन्देज रहेको हुनाले पूर्वाधारको लागि, इक्विपमेन्ट लागि, उपकरण किन्नको लागि चाहिँ भोलि व्यवस्थापन गर्न सकिने कुरा छँदैछ र तत्काल सञ्चालन गर्नको लागि यो नगरपालिकाबाट एउटा कार्यदल हामीले निर्माण गरेका छौँ। त्यसको संयोजक म आफै नगर प्रमुखको हैसियतले गरेको छु र यहाँका समितिका साथीहरूसित समन्वय, सहकार्य, हातेमालो गर्दै यो एउटा अभियान, महाअभियान, पुण्य कार्यमा महाअभियान सञ्चालन गर्न लागेका छौँ। त्यसको मिति पनि तय गरेका छौँ। भोलि हामी जेठ 9 गते बिहान 8 बजे यसको शुभारम्भ कार्यक्रम गरेर यसलाई थालनी गर्नेछौँ। हाम्रो यहाँ भएका, यहाँ दुःख पाइरहनुभएका बिरामीहरूलाई पनि हामीले यहाँ ल्याउनेछौँ र अधिकांश जनताहरू, जनप्रतिनिधि, स्वास्थ्यकर्मीहरू, शिक्षक, सारा राजनीतिक दलका पार्टीका प्रतिनिधिहरू सबैको रोहबरमा यो शुभारम्भ कार्य गरेर यो सामुदायिक अस्पताललाई एउटा चलायमान हिसाबले र बर्दघाटवासी र छिमेकी पालिकाहरूबाट पनि यो डायलिसिस गर्नुपर्ने बिरामीहरू जो बुटोल भैरवा अत्यन्तै दुःख पाइरहेको छ, त्यसकारणले यहाँबाट नै हामी सेवा सञ्चालन गर्न लागि परेका छौँ। म सबै साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आह्वान गर्न चाहन्छु। हामी यो अस्पतालको थोरै मैले पृष्ठभूमि पनि सुनाउन चाहेँ। नवलपरासी जिल्ला बर्दघाट सुस्ता पश्चिम क्षेत्रका नागरिकहरूको स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने उद्देश्यका साथ बर्दघाट नगरपालिका वार्ड नम्बर 14 चौपत्तामा सामुदायिक अस्पतालको परिकल्पना गरी जिल्ला प्रशासन कार्यालयमा नवलपरासीमा 2064 सालमा शहिद स्मृति सामुदायिक अस्पताल विकास केन्द्र नामक संस्था दर्ता गरिएको सबैमा अवगत नै छ। अस्पताल सञ्चालनार्थ मिति 2066 सालमा महायज्ञ गरी सङ्कलित रकमबाट मिति 67 साल वैशाख 11 गतेदेखि निरन्तर स्वास्थ्य सेवा प्रवाह गर्दै आइरहेको र त्यसलाई थप पुरस्कृत गर्नको लागि अहिले हामीले विशेषज्ञ सेवा पनि दिन गाह्रो परिराखेको हुनाले अहिले हामी यो बर्थिङ सेन्टर पनि ओटी सहितको बर्थिङ सेन्टर पनि थप सेवा पुर्याउनको लागि नगरपालिका र यो सामुदायिक अस्पताल विकास केन्द्रका समितिसित सहकार्य गरेर हामी बढीभन्दा बढी सेवा पुर्याउनको लागि हामी लागि परेका छौँ। म यो महा अभियानमा हाम्रो नारा छ, मृगौला पीडितलाई बचाउँ, महाअभियानमा सहभागी बनौँ, घर दैलो कार्यक्रम सफल पारौँ र केही आर्थिक सहयोग गरौँ र एक घर 1000।
मृगौला पीडितलाई सहयोग गरौँ भन्ने मूल नाराका साथ हामी घर दैलो पनि गर्नेछौँ। जससँग छ उहाँहरूले सहयोग गर्नुहुन्छ र अरूलाई छैन भने उहाँहरूलाई अब तपाईँलाई बिरामी हुँदा केही पर्दाखेरि यो सामुदायिक अस्पतालबाट सेवा लिनुहोस् है भनेर सबैसँग त्यो खालको चाहिँ हामी अनुरोध गर्छौँ। कसैलाई करकाप होइन, इच्छा स्वेच्छाले दिएको 100 रुपियाँ पनि हामी हात थप्छौँ भने उहाँहरूले मन खोलेर दिनुभएको सहयोग पनि हामीले सञ्चय गर्नेछौँ। त्यसकारणले एउटा नारा चाहिँ बनाएका छौँ, एक घर मृगौला पीडितलाई बचाउनको लागि 1000 भन्ने नाराका साथ अगाडि बढिरहेका छौँ। र म सम्पूर्ण नगरवासी, छिमेकी गाउँपालिकाका सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। म शिक्षकहरू, हाम्रो कर्मचारी, स्वास्थ्यकर्मीहरू र संस्थागत विद्यालय, सामुदायिक विद्यालय र सबै जनप्रतिनिधिहरू र राजनीतिक पार्टीका साथीहरूलाई सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। अहिले हाम्रो नगरभित्र पनि 52 जनाले दुःख पाइराखेको छ र अहिलेको वर्तमान अवस्थामा अहिलेको आहार विहारले पनि धेरैलाई यो मृगौलासित सम्बन्धित रोग लागेर धेरै जनताले दुःख पाएको हुनाले यहाँबाट हामीले सेवा पुर्याउनको लागि सबै साथीहरूको अत्यन्तै सक्रियता छ, सहभागिता छ। त्यसकारणले म सबै आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु, यो महाअभियानमा सबै सरिक भइदिनको लागि हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद। विकास केन्द्रमा जब हामी डायलिसिस मेसिन प्राप्त गर्न सफल भयौँ, सामुदायिक अस्पताल धुलीखेल, नेपाल सरकार स्वास्थ्य मन्त्रालयको सहयोग, नगरपालिकाको सक्रियतामा यो प्राप्त भइसकेपछि यो सञ्चालन प्रक्रिया, सञ्चालन विधि, सञ्चालन खर्च सामान्य छैन, यो चुनौतीकै रूपमा छ। र अहिले मौजुदा यो अस्पताल विकास समितिले अहिले तत्कालै यो खर्च व्यवस्थापन गर्न असमर्थ रहेको, अहिले सक्ने अवस्था नरहेको हुनाले नगरपालिकालाई डायलिसिस मेसिन सञ्चालन र प्रसुति गृह बर्थिङ सेन्टर सञ्चालनको लागि व्यवस्थापन गरिदिनु अनुरोध गरेर साथीहरूले एउटा निर्णय गरेर पठाउनु भयो। त्यसकारणले यो बर्थिङ सेन्टर पनि यहाँ अहिले सञ्चालनमा नरहेको र डायलिसिस मेसिन प्राप्त भइसकेपछि त्यसको खर्च व्यवस्थापन गर्नको लागि नगरपालिकाको कार्यपालिकाले एउटा कार्यदल बनाइएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 भएको व्यवस्था अनुसार कार्यदल र विभिन्न समितिहरू चाहिँ बनाउन सकिने व्यवस्था अनुसार कार्यदल बनेको छ। नगर प्रमुखको संयोजकत्वमा नै बनेको छ। त्यसमा 17 जना साथीहरू जोडिनु भएको छ। त्यो साथीहरू विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्नुभएको छ। धेरै साथीहरू एकुन्टा सामाजिक संस्थामा आबद्ध रहेर सामाजिक सेवामा लागेका साथीहरूलाई, युवा साथीहरूलाई समेटिएको छ। त्यसकारणले 17 जना त्यो कार्यदलमा हुनुहुन्छ साथीहरू अत्यन्तै क्रियाशील सक्रियता देखाउनु भएको छ। मलाई आशा छ यो अन्तिमसम्म, यो चाहिँ हाम्रो टार्गेट असार मसान्तसम्म कार्यदलले यो अभियान सुचारू गर्नेछ र परिस्थिति पर्दा हामीले चाहेको चाहिँ खर्च व्यवस्थापन गर्न सकेन भने यो केही दिन लम्ब्याउन पनि सकिन्छ। तर अहिले टार्गेट असार मसान्तसम्म हाम्रो कार्यदल र मौजुदा समितिको सँगै सहकार्यमा यो अभियानमा जोड्नेछौँ सबैलाई। त्यसकारणले हामी निर्माणको कार्य पनि डायलिसिस सञ्चालनको लागि केही निर्माण, भौतिक निर्माणहरू पनि गर्नुपर्नेछ। हामी अभियान सुरु गरेपछि त्यसपछि यता निर्माणतिर पनि लाग्नेछौँ। र जहाँसम्म सीमा कहाँ हो, नगरपालिकाभित्र मात्रै हो कि भन्ने चाहिँ होइन। नगरपालिकाभित्र हाम्रो 17-18 हजारभन्दा बढी घरधुरी छ। हामी सम्भव भएसम्म सबै घरमा घर दैलो गर्न हाम्रो कार्यदल र समितिका साथीहरू सँगै सहकार्य गरेर हिँड्नेछौँ। र बिचमा यदि यो एउटा टिमले मात्रै पुगेन भने दुईवटा, तिनवटा, चारवटा टिम पनि गरेर 16वटै वार्डमा हामी पुग्नेछौँ। र छिमेकी पालिकाहरूसित पनि हाम्रो समन्वय भएको छ, सम्पर्क भएको छ, पत्रचारहरू भएको छ। शुभारम्भ गर्ने कार्यक्रममा उहाँहरूको सहभागिता पनि हुनेछ र हामी त्यहाँ पनि जनप्रतिनिधि, शिक्षक, कर्मचारी, स्वास्थ्यकर्मी सबैलाई अनुरोध गर्छौँ, त्यसकारणले यो पालिका मात्रै होइन, जिल्लाभरि नै हामी यो अभियान चाहिँ सरिक हुनेछौँ। अर्को जनशक्ति के हो भन्ने कुरालाई जनशक्ति हाम्रो यहाँका प्राविधिकहरू, स्वास्थ्यकर्मीहरूले थप उहाँहरूलाई तालिमको व्यवस्था यहाँहरूले देख्नुभयो होला सामाजिक सञ्जालमा बर्दघाट नगरपालिका र धुलिखेल सामुदायिक अस्पताल बीच हामी एउटा समझदारी पत्रमा हस्ताक्षर गरेका छौँ। त्यो 1 देखि 5औं चरणसम्म हामी चरणबद्ध रूपमा बर्दघाटको स्वास्थ्य क्षेत्रमा यो सामुदायिक अस्पतालमा मात्रै होइन, हाम्रो नगर अस्पताल चिसापानी र हाम्रो 16वटै वार्डमा भएको स्वास्थ्य संस्थाहरूमा पनि धुलिखेल अस्पतालले विषय विशेषज्ञता हाम्रो स्वास्थ्यकर्मीहरूलाई थप पुनर्ताजगी तालिमहरू र विशेषज्ञ तालिमहरू पनि समझदारीमा हामीले उल्लेख गरेका छौँ। त्यो समझदारी पत्र हामीले सार्वजनिक गरेका छौँ। सामाजिक सञ्जालहरूमा यहाँहरूले चरणबद्ध कार्यक्रमहरू देख्नुहुनेछ। अर्को मेसिन कतिवटा आउने आएको हो भन्ने कुरा रहेको छ। मेसिन हामीले प्राप्त गरेको, हामीलाई चाहिँ हस्तान्तरण गरेको 6वटा मेसिन हामीले चाहिँ धुलिखेल अस्पतालमा र धुलिखेल नगरपालिकामा कार्यक्रममा बुझ्यौँ। त्यो ल्याउने क्रममा बाटो राम्रो नभएको कारणले दुईटा मेसिन टुटफुट भयो। त्यस कारणले हामीले त्यो टुटफुट भएकोलाई फिर्ता गरेका छौँ। असार मसान्तसम्म अर्को लटमा आउँदाखेरि हामीले त्यो दुईटा मेसिन पाउँछौँ। अहिले मौजुदा 4वटा मेसिनलाई सञ्चालनमा ल्याएर हाम्रा मृगौला पीडित बिरामीहरूको उपचारमा डायलिसिस गर्नेतर्फ हामी लाग्नेछौँ। खर्चको कुरा, जहाँसम्म खर्च बुटोल जाँदा भैरवा जाँदा कति हुन्थ्यो र यहाँ कसरी चाहिँ न्यूनतम हुन्छ भन्ने कुरा छ। यो स्वभावैले यहाँदेखि नगरपालिकाले हाम्रा चाहिँ डायलिसिस गर्ने बिरामीहरूको लागि गौतम बुद्ध सामुदायिक अस्पतालसित नगरपालिकाले सम्झौता गरेको थियो। वार्षिक रूपमा 8 लाख रुपियाँ गाडी भाडाको लागि त्यो व्यवस्थापन गरेका थियौँ। तर पनि उहाँहरू यहाँबाट जाँदा एक्लै जान नसक्ने बिरामी दुईजना जानुपर्ने, उहाँ गएपछि चिया खाजा खाना खानु पर्यो, बेलामा त्यहाँ डायलिसिस हुँदैन, पर्खेर बस्नु पर्यो, कोही रात बिरात 2 दिनसम्म पर्खेर बसेको अवस्था पनि त्यो पीडादायी अवस्था हामीले भोगेका छौँ। त्यसकारण यहाँ भएपछि आफ्नै घर दैलोमा र आफ्नै सामुदायिक अस्पताल हिजो बनाउँदा पनि सहयोग गरेका र आर्थिक रूपमा सहयोग नगरेको भए पनि उहाँहरूले भौतिक रूपमा र समर्थन गरेर मानसिक रूपमा यो अस्पताल बन्नुपर्छ भनेर चाहिँ लागेका यी जनताहरूले अहिले दुःख पाएको छ र उहाँहरूको सेवाको लागि यो डायलिसिस मिसन चलाउन अपरिहार्य देखेको भएर हामी सबै अस्पतालका समितिका साथीहरू र यो कार्यदल र सिङ्गो नगरपालिका यो यसलाई सञ्चालन गर्नतर्फ सबैको एक मतले अगाडि बढेको कुरा पनि म जानकारी गराउन चाहन्छु। र रह्यो डायलिसिस गर्दा ब्लडको धेरै खाँचो हुन्छ। यो ब्लडको पनि मैले त्यहाँको ब्लड ब्याङ्क पनि हेरेर आएको छु, यो पनि सञ्चालन गर्न सकिनेछ। हाम्रो स्रोत सङ्कलनमा भर पर्छ र भोलि नगरपालिकाले सहयोग गरे पनि हामी ब्लड ब्याङ्क यहीँ जब डायलिसिस मेसिन सञ्चालन भएपछि ब्लड ब्याङ्कलाई यहीँ व्यवस्थापन गर्ने लक्ष्य पनि रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसलाई थप 2जना प्राविधिक र केही उपकरणहरू, फ्रिजहरू लिनुपर्ने, त्यसको व्यवस्थापनको लागि पनि हामी चाहिँ यो हाम्रो चाहिँ डायलिसिस सञ्चालन गर्ने भनेपछि आइपर्ने त्यसलाई सम्बन्धित कुराहरू सबैको व्यवस्थापन गर्न यो समितिका साथीहरू र कार्यदल अत्यन्तै प्रभावकारीसित हामी लाग्नेछौँ। अर्को खर्चको व्यवस्थापन, नेपाल सरकारले डायलिसिस गर्नुपर्ने मृगौला पीडितलाई रु 3 लाख रुपियाँ अहिले प्रदेश सरकार र सङ्घीय सरकारले व्यवस्था गरेको छ। प्रत्येकपल्ट एकचोटि डायलिसिस गर्दा रु 2500 रुपियाँ त्यो नेपाल सरकारले दिएको 3 लाख मध्ये उहाँको कटौती हुँदै जान्छ र त्यो 3 लाखभित्र अस्पतालले एकपटक डायलिसिस गर्दा 2500 रुपियाँ अस्पतालले पाउने गरेर नेपाल सरकारको त्यो चाहिँ नगरपालिकाले सिफारिस गरेपछि, डाक्टरले, सम्बन्धित विशेषज्ञ डाक्टरले सिफारिस गरेपछि त्यो रकम उहाँहरूले सुविधा पाउनुहुन्छ। त्यो रकमबाट रह्यो भने पनि फेरि उहाँहरूले पैसा पाउनुहुन्न, पुगेन भने व्यक्तिले थप्नुपर्ने हुन्छ। भोलि नगर अस्पताल हो अनि के अरे नगरपालिका हो, यहाँको यो सामुदायिक अस्पतालका समितिहरूले पनि आफ्ना बर्घाटभित्रकालाई कसरी सहुलियत गर्न सकिन्छ भन्ने कुरा पछि त्यसलाई चाहिँ हामी हाम्रो स्रोत सङ्कलनले चाहिँ भर पर्छ र हाम्रो जनतालाई जसरी हुन्छ स्वास्थ्यमा पहुँच पुर्याएर काम गर्ने हिसाबले हामी लागेका छौँ। के प्रश्न आएन भन्नु त? डायलिसिस गर्न नेपाल सरकारले दिने सुविधाहरू हाम्रो क्याटेगोरी आउँछ। अहिले हामीलाई चाहिँ सूचीकृतमा हामी लागेका छौँ, फाइल पुगेको छ। सूचीकृतमा आउने उहाँले पाउने नेपाल सरकारले 3 लाख रुपियाँ जुन दिएको छ त्यो भित्रबाट के के पाउने हो उहाँहरूले त्यो सुविधा पाउनुहुन्छ। तर जसरी अहिले विभिन्न ठाउँमा डायलिसिस गरेको अस्पतालहरूले जुन रूपले दिएको छ त्योभन्दा हामीले घटाउनु, तर थपेर दिनलाई भर्खर सञ्चालन गरेको चाहिँ अस्पतालले त्यो सक्ने कुरा भएन। नेपाल सरकारले तोकेको मापदण्डभित्र हामी सहयोग चाहिँ हाम्रा बिरामीहरूलाई गर्ने कुराले चाहिँ अस्पतालका समितिका साथीहरूले पनि अहिले तत्कालै हामीले अरू थप उनीहरूलाई अन्त दिएको भन्दा थप सुविधा दिन चाहिँ पहिलो चरणमा गाह्रै पर्छ। उहाँहरूको नेपाल सरकारले तोकेको सुविधा चाहिँ उहाँहरूलाई दिने कुरा चाहिँ हामी निरन्तरता दिन्छौँ।
अनि यस्तो थियो, जस्तो मैले भने औषधिको केसमा यतापट्टि के अरे बिमा गरेकाले पाउँछन्। अब यहाँ आएर चेक गरेपछि अन्त औषधि पाउने नपाउने त्यो केस अवस्था के हो फेरि?
होइन, त्यसमा यस्तो छ, बिमा सकभर हामी बिमाको पनि सूचीकृत गर्नेतिर लाग्छौँ, किनभने यो गौतम बुद्ध पनि सामुदायिक हो, उसले पनि बिमा चाहिँ राखेको छ, तर धेरैले चाहिँ सामुदायिकमा चाहिँ राखेको छैन। हामी उहाँहरूको त्यो जुन बिमा रहेको छ र बिमा सुविधा पाउनको लागि चिसापानीसित सहकार्य गर्छौँ। चिसापानीले बिमा उपलब्ध गराउँछ। यहाँ चाहिँ एउटा चाहिँ के छ भने त्यो जो कोही डाक्टरले सिफारिस गरेकोलाई मान्दैन, विशेषज्ञले गर्नुपर्छ। चिसापानीमा विशेषज्ञ हुन्छ र यहाँ पनि हामी विशेषज्ञ त यो चाहिँ सञ्चालन गरेपछि एकजना विशेषज्ञ त अटुट रूपमा राख्छौँ। त्यस कारणले अब यहाँ सूचीकृत नहुँदासम्म, बिमाको सूचीकृत नहुँदासम्म चिसापानी मार्फत हामी चाहिँ सहकार्य गराउँछौँ।